नमस्कार, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा उपस्थित भएको छु। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र र समसामयिक विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। यतिखेर मुलुकको अर्थतन्त्र भारतीय क्षेत्रबाट भएको आर्थिक नाकाबन्दी र देशभित्रैकै लामो गतिरोध, राजनीतिक गतिरोध सँगसँगै मधेसमा भएको मधेसी दलहरूको आन्दोलनको कारणले गर्दा पनि आपूर्ति समस्या देखिएको छ र समग्रमा दुई देश बीचको सम्बन्धमा कता कता समस्या पो आउने हो कि भन्ने आशंका पनि गरिएको छ र यसले दक्षिण एसियाली राष्ट्रहरूकै विषयमा यतिखेर चिन्ता र चासोको विषय बनेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। र भारतले नेपालमाथि लगाएको प्रत्यक्ष अप्रत्यक्ष नाकाबन्दी वास्तवमा के हो त र हामीले यो नाकाबन्दीले विभिन्न खालको समस्या देखिरहेको छ। यसै विषयमा आज हामीसँग सार्क क्षेत्रका व्यापार विज्ञ, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदिपकुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँले क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापारलाई नजिकबाट हेरिरहनु भएको छ, त्यसकारणले पनि आज हामीले उहाँलाई निम्ताएका छौँ। र वास्तवमा अहिले भारतसँग देखिएको सम्बन्ध, त्यसैगरी अन्तर्राष्ट्रिय क्षेत्रको व्यापार र क्षेत्रीय व्यापार, क्षेत्रीय लगानीका विषयहरू आइरहेको छन् र यो विषयले वास्तवमा नेपालको अबको आर्थिक भविष्य कस्तो हुँदैछ र देशले लिने बाटो के हुन सक्छ भन्ने विषयमा आज हामीसँग प्रदिपकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घमा काम गरिसक्नु भएको, सार्क चेम्बर अफ कमर्स र त्यसै गरी भर्खरै सरकारी तर्फबाट नेपाल भारतको जोइन्ट इकोनोमिक काउन्सिलको पनि उपाध्यक्ष हुनुहुन्छ र नेपाल भारत बीचको संयुक्त आर्थिक सङ्घका उपाध्यक्ष समेत रहेको हुनाले उहाँले अहिलेको यो विषयलाई नजिकबाट हेर्नु भएको छ। यसकारणले पनि आज हामी उहाँसँग नेपाल भारत बीचको आर्थिक सम्बन्ध, आर्थिक विषयवस्तु र व्यापारमा देखिएका समस्या र सम्भावनाका विषयमा चर्चा गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँले लामो समयदेखि नेपाल उद्योग वाणिज्य महासङ्घको त्यहाँभित्रको राजनीति अथवा आर्थिक क्षेत्र, व्यापारिक क्षेत्रलाई पनि हेर्नुभएको छ र सार्क दक्षिण एसियाली क्षेत्रको व्यापारलाई नजिकबाट हेर्नुभएको छ र भर्खरै पनि यहाँ जस्तो नेपाल भारत आर्थिक परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ भर्खरै। र त्यो विषयमा भन्नुपर्दाखेरि यो डामाडोलको अवस्था चाहिँ के हो, अहिले देखिएको डामाडोल र भारतले आर्थिक नाकाबन्दी लगाएको हो कि होइन? वास्तवमा हामीले प्रत्यक्ष अप्रत्यक्ष भनिरहेका छौँ, यो नाकाबन्दी के हो जनताले जान्न चाहिरहेका छन्।
वास्तविकमा अहिले यो अघोषित नाकाबन्दीको रूपमा यहाँका जनताले हैन जुन महसुस भइरहेको छ, यो अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि हाम्रो यहाँ उद्योग व्यापार एकदमै डमाडोल भएको छ। किनभने हामी विशेषतः नेपाल एउटा भूपरिचित देश भएको हिसाबले पनि हाम्रो चाहिँ डिपेन्डेन्सी चाहिँ भारतसँग धेरै नै छ हैन। हाम्रो ट्रेड भल्युमको हिसाबले हेर्ने हो भने मलाई लाग्छ झन्डै झन्डै करिब झन्डै झन्डै 68 देखि 70% जति चाहिँ हाम्रो ट्रेड चाहिँ आकार छ हैन।
70% व्यापारको आकार छ।
र अब इन्भेस्टमेन्टकै हिसाबले पनि 1/3 of the total investment चाहिँ भारतसँग चाहिँ हाम्रो सम्बन्ध छ भएको हिसाबले पनि हाम्रो इन्डिया ओपन मात्रै नभएर इन्डिया क्लोज पनि रूपमा पनि हामीले हेर्ने गरेका छौँ हैन। तर के भने यो रियालिटी हो हैन। हामी इन्डियासँग एउटा राम्रो सम्बन्ध राखेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ, बाध्यता पनि छ। र अहिलेको सिचुएसन नाकाबन्दी जुन चाहिँ भयो यो 2045 सालमा पनि नभएको होइन, त्यति बेला साँच्चीकै नाकाबन्दी भयो। अहिले चाहिँ अघोषित नाकाबन्दीको रूपमा विशेष त यहाँ चाहिँ बेसिक नेसेसिटी आइटम्सहरू, चाहे पेट्रोलियम प्रडक्टहरू होस्, खाद्यान्न कुराहरू चाहिँ र मधेसमा जुन चाहिँ हाम्रो तराई सेक्टरमा चाहिँ नेपालको जति पनि उद्योगहरू भनेको चाहिँ मोर देन 80% टु 90% उद्योग, ठुल्ठुला उद्योगहरू चाहिँ त्यही नै अवस्थित छ। र हाम्रो चाहिँ र मेटल पनि मेनली इन्डियाबाट चाहिँ धेरै आउने गरेको हुनाले अहिले चाहिँ हजारौँ सङ्ख्याको ट्रकहरू चाहिँ बोर्डर पारी बसिरहेछ। र यो सिचुएसन अब दुर्भाग्य आइ नै सक्यो र यो चाहिँ लुज लुज सिचुएसन भयो क्या। यो भन्दैमा चाहिँ नेपालीले मात्रै दुःख पाएको होइन र यसमा चाहिँ भारतीय लगानीकर्ताहरू र भारतको जुन चाहिँ ट्रेड भल्युम चाहिँ इन्डिया नेपालसँग थियो त्यो पनि चाहिँ एउटा फुल स्टप भइरहेको छ।
जस्तो म यहीँनिर यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, भारतलाई पनि अप्ठ्यारो परेको जस्तो कुरा गर्नुभयो, अलिकति दुवै पक्षको निजी क्षेत्रले केही कुरा अप्ठ्यारो भोगिरहेको छ, निर्यात व्यापार आयात व्यापार दुवैतर्फबाट हुन्छ। जस्तो यहाँ एउटा औद्योगिक घरानियासम्म नै आबद्ध हुनुहुन्छ, पञ्चकन्या समूहसम्म नै आबद्ध हुनुहुन्छ, यस कारणले यहाँहरूको कच्चा पदार्थ पनि रोकिएको छ, पक्कै पनि उद्योगहरू बन्द भएको होला होइन।
छ एकदमै।
जस्तो यहाँले भर्खरै पनि भन्नुभयो जोइन्ट इकोनोमिक काउन्सिलको पनि उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँहरू दुवै देशको उद्यमी व्यवसायहरूले निजी क्षेत्रले पहल गरेको खोइ त?
यसमा एउटा म सानो ब्याकग्राउन्ड तपाईँलाई म सेयर गर्न चाहन्छु। यो चाहिँ 1995मा सिआइआई चाहिँ इन्डियाको जस्तै एफएनसिसिआई जस्तै होइन, हाम्रो काउन्टर पार्ट एफएनसिसिआई र सिआइआई मिलेर चाहिँ एउटा जोइन्ट टास्क फोर्स गठन गर्यो। र त्यो गठन गर्नुको मुख्य उद्देश्य के थियो भने नेपाल र इन्डियाको जुन चाहिँ ट्रेड भल्युमको डिफरेन्स ग्याप जुन चाहिँ थियो त्यसलाई न्यारो डाउन गर्नुको लागि, चाहे इन्भेस्टमेन्ट बढाउने र चाहिँ ट्रेड भल्युम नेपालको पनि एक्सपोर्ट बढोस् भन्ने हिसाबले चाहिँ त्यो उद्देश्य र त्यो सोच लिएर चाहिँ गठन भयो। र 1996मा जब आइके गुजराल चाहिँ प्रधानमन्त्री हुँदाखेरि यो जोइन्ट टास्क फोर्सले एउटा दुवै राष्ट्रको प्रधानमन्त्रीलाई एउटा त्यहाँको यो जोइन्ट टास्क फोर्सको चाहिँ निचोड दिएर सजेसनको हिसाबले चाहिँ सम्बन्धित दुवै प्रधानमन्त्रीलाई दियो। र जोइन्ट इकोनोमिक काउन्सिलले त्यति बेला गरेको एक्सर्साइजबाट चाहिँ 1996को ट्रेड ट्रिटी इन्डिया र नेपालको चाहिँ एउटा वाटरसेडै भन्ने गरेको छ होइन, एकदमै हिस्टोरिकल ट्रेड ट्रिटी भयो, जसले गर्दाखेरि नन रेसिप्रोकल ट्रिटमेन्टको रूपमा नेपालले एक्सपोर्ट गर्दाखेरि इन्डियामा जुन भ्यालु एडिसनको कुराहरू छ र चाहिँ एक्सेस टु इन्डियन मार्केट एकदमै सजिलो भयो, जसको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो 3-4 अरबको चाहिँ ट्रेड भल्युम चाहिँ एकैचोटि झन्डै झन्डै 8-9 अरब पुग्यो।
जस्तो मैले एउटा कुरा फेरि जान्न खोजेको, नाकाबन्दी भइरहेको छ, दुवै देशको लगानीकर्तालाई समस्या छ, आयात निर्यात ठप्प छ भनेपछि दुवै देशलाई अप्ठ्यारो परेको अवस्था छ।
हो,
तपाईँ दुवै देशका औद्योगिक व्यवसायहरू, उद्योग वाणिज्य महासङ्घ जस्ता भारतीय उद्योग वाणिज्य सङ्घहरूले पनि पहल गरेको खोइ त भन्नु खोजेको।
होइन, मैले त्यसमै म जाँदैछु। त्यति बेला चाहिँ नेपाली टिमले दिएको सजेसन चाहिँ सिआइआईको टिमले हाम्रो भाषा बोलिदियो क्या, मतलब हामीले दिएको सुझाव चाहिँ त्यहाँको सिआइआईको चाहिँ जोइन्ट टास्क फोर्स र जोइन्ट इकोनोमिक काउन्सिलको मेम्बर्सहरूले चाहिँ यो नेपालको लागि यसरी गरिदिनुपर्छ भनेको हाम्रो भाषा, हाम्रो माग चाहिँ उनीहरूले राखिदियो र उनीहरूको मागलाई हामीले फोर्स गर्यो। भनेपछि दुवैले यस्तो हिसाबले भनेको यो इकोनोमिक एजेन्डामा चाहिँ पोलिटिकल डिफ्रेन्सेसको कारणले चाहिँ इकोनोमिक उसमा चाहिँ फरक पर्नु हुँदैन, यो it is a loss for both of us भन्ने हिसाबले त्यो भाषा बोल्यो। र अहिले पनि हामीले त्यही, अहिले भर्खरै म चाहिँ यो जोइन्ट इकोनोमिक काउन्सिलको भाइस चेयरम्यानको नाताले मलाई चाहिँ जिम्मेवारी सुम्पेको छ र मैले दुईवटा मिटिङ कल पनि गरिसकेको छु र म चाँडै चाहिँ एउटा डेलिगेसन इन्डियामा गएर हामीले चाहिँ यो पहल गर्ने र यो हाम्रो सिआइआईसँग चाहिँ कुरा पनि भइरहेको छ। र अहिलेको अवस्थामा जसरी एउटा नेपाल इन्डियन इन्भेस्टमेन्टहरू यहाँ प्रशस्तै छ, इन्भेस्ट आउने पोसिबिलिटी छ, टुरिज्मदेखि लिएर चाहिँ हाम्रो जुन चाहिँ ट्रेड भल्युम यति बढेको छ, झन्डै झन्डै मैले भने नि करिब 590 अरब जति त हाम्रो चाहिँ इम्पोर्टै भइरहेछ भनेपछि हाम्रो एक्सपोर्ट भनेको लेस देन भनेपछि छ,
600 अर्बको हाराहारीमा छ। जस्तो अहिले 600 अर्बको हाराहारीमा इम्पोर्ट छ, 100 अर्बको हाराहारीमा निर्यात भइरहेको छ।
हजुर लेस, धेरै ग्याप छ, धेरै ठुलो ग्याप छ।
व्यापारको घाटा चाहिँ ठुलो छ, धेरै ठुलो घाटा छ।
र यो टाइममा यो जोइन्ट इकोनोमिक काउन्सिलले चाहिँ दिएको सजेसन एउटा चाहिँ हाम्रो इकोनोमिक एजेन्डा लिएर जान्छ, हामी पोलिटिकल कुरालाई हामी छुने होइन। र अहिले चाहिँ अब एउटा खुल्ला बजार अर्थतन्त्रलाई हामीले अपनाइसकेका छौँ। वर्ल्ड मार्केट भनेको वान सिङ्गल भिलेजको रूपमा चाहिँ परिणत भइरहेको हिसाबमा पनि हामी चाहिँ एउटा सङ्कुचित सोचाइ लिएर विशेष गरेर झन् Modi as a prime minister India भइसकेपछि त नेपालमा उहाँले आएर एउटा कस्तो एउटा राम्रो फिलिङ ल्याएको थियो, फिल गुड फिलिङ जुन चाहिँ थियो मोदी सरकार, बीजेपीको सरकार आइसकेपछि। तर आजको दिनमा त्यो वान आफ्टर एनदर होइन, डे बाई डे चाहिँ आज घरको भान्सामा चाहिँ चुल्हा जल्दैन, नजल्दाखेरि ग्यासको कारणले गर्दा यो भान्सादेखि बच्चाहरू स्कुल जानु पाउँदैन, के को कारणले तेल छैन भनेपछि किन अनि इन्डिया भनेपछि यति नेगेटिभ सोचाइ आइसक्यो, जुन कुरो चाहिँ दुर्भाग्य हो। र जुन बेलामा मोदी यहाँ प्रधानमन्त्री यहाँ नेपालमा आउँदाखेरिको त्यो फिलिङ भनेको चाहिँ एक्सेप्सनल थियो। तर अहिलेको यो जुन दुर्भाग्य जुन अवस्था सृजना भइरहेको छ यसलाई समयमा हामीले समाधान गर्नु सकेन भन्ने चाहिँ इन्डियाको एउटा गुड नेबरको रूपमा जुन चाहिँ हेर्ने गरेको थियो सबैले,
मोदी सरकारलाई निजी क्षेत्रले घचघचाउन सक्छ कि सक्दैन गएर?
अब हामी त्यसैमा पहल गर्दैछौँ होइन। हामी हाम्रो चाहिँ यो इकोनोमिक डिप्लोमेसीलाई बढी ध्यान दिएर पोलिटिकल आफ्नो डिफ्रेन्सेस होला, किन के कसो भन्ने कुरो सायद म त्यो कुरो मैले भन्न जरुरत छैन। तर वास्तविकमा चाहिँ आज चाहिँ इन्डिया र चाइनाको रिलेसन मतलब यो इकोनोमिक एजेन्डालाई लिएर चाहिँ बढिरहेछ। इन्डिया र चाइना र चाहिँ युएसए भन्यो भने पनि उनीहरूको डिपेन्डेन्सी र जुन इकोनोमिक फ्याक्टर्सले गर्दाखेरि चाहिँ तिनीहरूको क्लोजनेस एकातिर आइरहेछ भनेपछि त्यो भनेको डिफ्रेन्ट बल गेम हो क्या। Politics is a dirty game unfortunately.
दक्षिणतर्फको समस्या आउँदा चीन जाने, अथवा यो समस्या अहिले जुन आइरहेछ नि, जुन खालको अभ्यासहरू भइरहेछ अहिले हामी कहाँ, त्यो अभ्यासलाई यहाँले कुन रूपमा हेर्नुभएको छ? हामी चिन्ता हो अब
हेर्नुहोस्, यो हामी यो नेपालको जुन जोग्राफिकल लोकेसन छ होइन, दुईवटा बिग नेबर्स होइन, गुड नेबर्सको रूपमा हामी हेर्नु सक्नुपर्छ होइन। यो डिपेन्डेन्सी र इन्टरडिपेन्डेन्सी म भन्छु के आज हामी भारतसँग बढी डिपेन्डेन्सी छौँ र आज तेलको कारण चाहिँ हामीले चाहिँ वास्तविकमा अहिलेको यो जुन अवस्था सृजना भएको, अब 45 सालमा भयो, सायद 17 सालमा पनि नाकाबन्दी भएको थियो, अहिले आएर भनौँ न 72 सालमा भएपछि तीन तीन पटक नाकाबन्दी हुँदाखेरि नेपालले आफ्नो अप्सनल एरेन्जमेन्ट, अल्टरनेटिभ एरेन्जमेन्ट के सोचे त? हामी जहिले पनि पर्दाखेरि मात्रै अगाडि बढ्ने होइन कि एउटा रियाक्टिभ होइन कि प्रोएक्टिभ भएर चाहिँ आफूलाई चाहिँ अगाडि तान्नु सक्नुपर्ने हो। र अहिले मलाई लाग्छ अब चीनले पनि अब एउटा गुड नेबरको नाताले जहिले पनि नेपाललाई चाहिँ एउटा पोजिटिभली र सपोर्टिभ ह्यान्ड्सहरू चाहिँ एक्सटेन्ड गरेको पनि हो होइन। जहाँसम्म अब नाकाहरू खोल्ने कामहरू थियो, हिजोको दिनमा अब कोदारी राजमार्गको चाहिँ खोलेको थिएन भने चाहिँ अहिले चाहिँ युद्ध स्तरमा गरेर चाहिँ रात दिन काम गरेर चाहिँ बाटो खुलाइयो होइन। अरू दुई तिनवटा नाकाहरू खोल्ने छ भने चाहिँ त्यो नराम्रो होइन क्या। यो भन्दैमा चाहिँ हामी चाहिँ इन्डियासँग टाढिनु हुने होइन कि, तर अहिले जति चाहिँ असर मलाई लाग्छ हाम्रो इम्पोर्ट अब कलकत्ता एयरपोर्ट, कलकत्ता बन्दरगाहबाट हामी इम्पोर्ट हुन्छ, त्यहाँ नेपालको चाहिँ त्यो कलकत्तामा मोर देन 70% कार्गो नेपालको हुन्छ भनेपछि त कलकत्ता भनेको चाहिँ नेपालकै पोर्ट जस्तो देखियो, तर एउटा पोर्टमा डिपेन्डेन्ट हुँदाखेरि दुर्भाग्य यो भयो। भनेपछि अल्टरनेट एरेन्जमेन्ट भोलि कलकत्तालाई पनि त्यो चाप पर्दैन क्या। हामीले अर्को नेबरिङ कन्ट्रिजको जस्तै नर्दर्न साइडबाट चाइनाबाट विभिन्न बोर्डर पोइन्टबाट चाहिँ हामी आयात गर्नु सकेको खण्डमा त्यसले अब जस्तै रेलमार्गको कुराहरू गरिरहेको छ, यसले पनि सपोर्टै गर्छ, राम्रै कुरा हो यो सबैको लागि
जस्तो अहिले भारतसँगको सम्बन्धमा अलिकति समस्या आइरहेको छ, बङ्गलादेश, चीन, श्रीलङ्का, मालदिभसँगको व्यापार, पाकिस्तानसँगको व्यापारमा पनि अप्ठ्यारो त आइरहेको छ नि।
होइन। भारत एज अ बिग नेबरको रूपमा होइन, चाहे हाम्रो नेपालसँग, नेपाल र इन्डियाको ट्रेडको जुन भोल्युम जस्तै biggest trading partner for Bangladesh, for Sri Lanka, Colombo मतलब श्रीलङ्कालाई पनि भारतै भइरहेछ होइन। तर उनीहरूकोमा सी पोर्ट भएको हुनाले चाहिँ हामी जति चाहिँ डिपेन्डेन्सी छैन क्या, चाहे उनीहरूले इन्टरनेसनली जहाँबाट पनि इम्पोर्ट गर्नु पोसिबिलिटी छ, तर हामी यस्तो अवस्थामा अवस्थित छौँ, यो चाहिँ हामीले नेबरलाई हामीले चेन्ज त गर्नु सक्दैन नि। अब हामी नेबरसँग गुड एउटा अन्डरस्ट्यान्डिङ र रिलेसनमा मात्रै अगाडि बढ्न सक्नुपर्ने हाम्रो बाध्यता हो होइन।
भूगोल त परिवर्तन हुँदैन।
तर एउटा सार्कमा चाहिँ विशेष गरेर सार्क कन्ट्रिजमा India as a big political economic पावरको रूपमा चाहिँ साउथ एसियामा एउटा चाहिँ राइजिङ एउटा इकोनोमिक पावरको रूपमा चाहिँ बसिरहेको विषयमा नेबरिङ कन्ट्रिजहरूसँगको रिलेसन अझ राम्रो हुनुपर्छ र यो गर्नु नै इन्डिया नेपालको लागि मात्रै नभएर इन्डियाको लागि पनि राम्रो हो, किनभने जुन पावरको, जुन इकोनोमिक पावरको रूपमा चाहिँ हामीले हेर्ने गरेका छौँ त्यो चाहिँ त्यो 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 कुरालाई चाहिँ भारतले राम्ररी आफूलाई चाहिँ त्यो ठाउँमा अवस्थित गराउन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी भूपरिवेष्टित राष्ट्रको औद्योगिक व्यवसायले डब्लुटिओको प्रावधानमा गएर मुद्दा हाल्न सक्ने अथवा त्यो खालको समस्या छ कि छैन अहिले?
सार्कमा इन्डियाको चाहिँ अब नेबरिङ कन्ट्रिजहरूसँगको रिलेसन गएको मलाई लाग्छ पाकिस्तान बाहेक अरू कन्ट्रीसँग एकदमै राम्रो डेभलप भइसकेको थियो। अब फर्स्ट इन्स्ट्यान्स अहिले आएर चाहिँ नेपालमा यो जुन नाकाबन्दी भइदियो, अघोषित नाकाबन्दी भनिन्छ होइन, यसले गर्दाखेरि एक किसिमको चिसोपन होइन, सावरपन ल्याइदिएको छ होइन, यो सम्बन्धलाई धमिलिएको छ र यस्तो धमिलियो पानीमा चाहिँ धेरैले चाहिँ माछा मार्नु खोज्छ होइन। अब हामी अलिकति कसियसली र इन्टेलिजेन्टली चाहिँ यो कुरा सिचुएसनलाई म्यानेज, यो मुचको लडाइँमा चाहिँ जनता चाहिँ मिचिनु भएन, साँडेको जुदाइमा बाछाको मिचाइ भनिन्छ नि, र यो पन जुन चाहिँ छ नि यसलाई चाहिँ समयमा हामीले समाधान गर्नु नसक्नु भनेको चाहिँ हाम्रो आउने नयाँ पिँढीले पनि यो कुरोलाई चाहिँ बिर्सिँदैन क्या। अहिलेको नयाँ युगमा चाहिँ हामी ल्यान्डलक्ड ओभियसली छौँ होइन, तर माइन्ड ब्लक छैन भनेर चाहिँ मान्छेको एउटा हुन्छ नि नेसेसिटीको कारणले गर्दाखेरि नयाँ नयाँ कुराहरू क्रिएसन हुन्छ भने जस्तै आज नेपालले चाहिँ पेट्रोलियम प्रभावको अभावले गर्दाखेरि हामी पहिला एकदमै पेट्रोलमै भन्छ, अब हाम्रो हाइड्रो पावरमा बेसी फोकस गरौँ न, हाम्रो चाहिँ हाइड्रो पावरको जेनेरेसनमा चाहिँ बरु वार फुटिङमा काम गरेर what ever facilities गभर्मेन्टले दिनु सक्नुपर्छ, त्यो सङ्कुचित सोचाइ लिएर चाहिँ चाहे एनइए होस् चाहे चाहिँ मन्त्रालयले चाहिँ जुन सोच राखिरहेछ, किन त्यसमा कन्जुसाइ गर्ने, किन हामी चाहिँ ट्रान्समिसन टावरको समस्या भइरहेछ। यो होइन कि नेपालको लागि त आवश्यक छँदैछ, इन्डियालाई पनि हामी सपोर्ट गर्नुहुन्छ। आज जुन ट्रेड इम्ब्यालेन्सेस जुन चाहिँ भइरहेछ, मलाई लाग्छ त्यो hydro power alone can make up easily गर्नु सकिन्छ होइन, त्यो कुरोलाई हामी किन ध्यान नदिने भन्ने मेरो भनाइ।
जस्तो सार्क सम्मेलनमा, काठमाडौँमा सम्पन्न भएको सार्क सम्मेलनमा सार्क ग्रिडको अवधारणा ल्याइएको थियो, साझा मुद्रा, यातायातको सञ्जाल जोड्ने भनिएको थियो होइन, धेरै कुराहरू भएको थियो कि मानव सार्क त एकदम विकास भइहाल्छ, एकदम अगाडि बढ्छ, विकास हुन्छ भन्ने एउटा चाहिँ परिकल्पना मोदीको देखिएको थियो त्यो बेलामा सार्कका राष्ट्राध्यक्षहरूले।
यस,
तर अहिले नेपालसँगको सम्बन्धले चिसिएको अवस्था छ नि।
तर मलाई लाग्छ यो क्षणिक हो होइन। मलाई लाग्छ प्रधानमन्त्री मोदीलेलाई सही किसिमको यो चाहिँ ब्रिफिङ राइट नभएरको हो कि जस्तो मलाई लाग्छ। किनभने उहाँको जुन एउटा फिलिङ गुड एउटा नेबरप्रति, किन नेपालमा दुई दुई पटक आउनु होइन, हरेक फर्स्ट भिजिटै उहाँले भुटानमा गर्नुभयो भन्नु मतलब नेबरिङ कन्ट्रीको इम्पोर्टेन्स त्यसबाट नै रिफ्लेक्ट हुन्छ। बङ्गलादेश पनि गयो, पाकिस्तान जानुभयो होइन। भनेपछि उहाँ त्यति चाहिँ असल के अरे असहज र हामीले असल मान्छे भनेर हामीले ठानेछौँ, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। तर कता कता चाहिँ it has been misled होइन। र मलाई लाग्छ यो क्षणिक हो र यसलाई समयमै हामीले समाधान गर्नु नै पर्छ। त्यसमा चाहिँ एउटा पोलिटिकल सेक्टरबाट मात्रै नभएर चाहिँ इकोनोमिक सेक्टरबाट पनि र हाम्रो भाषा बोल्ने र हाम्रो सोचलाई चाहिँ व्यक्त गर्ने तरिकाबाट चाहिँ हाम्रो पहल हुने नै छ। र यो इन्डियाको लागि पनि भारतको लागि पनि नेबरिङ कन्ट्रीसँग चाहिँ एउटा सुचारू तरिकाले आफ्नो रिलेसनलाई बिल्डअप गर्नु भनेको चाहिँ इन्डियाको लागि पनि धेरै ठुलो बेनिफिट हो।
जस्तो यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर काम गरिसक्नु भएको छ होइन, निजी क्षेत्रका संस्थाहरूले जुन रूपमा यतिखेर सक्रिय सहभागिता खेल्नु पर्थ्यो, आफै पनि गएर दिल्लीमा औद्योगिक व्यवसायहरू गएर अथवा मोदीलाई भेटेर कहाँ भेट्ने हो होइन, त्यहाँ भेटेर राजदूतावासमा भेटेर त्यो खालको पहल यहीँ काठमाडौँमा पनि छ, त्यो ठाउँहरू अप्सनहरू छ। भनेपछि हाम्रो निजी क्षेत्रका उद्योग व्यवसायले समस्या छ, उद्योग धन्दा बन्द भयो भनिरहेका छन्, तर जुन खालको पहल सक्रियता देखाउनु पर्थ्यो नि, यहाँले भर्खर पनि भन्यो जेसिसी काउन्सिलले इकोनोमिक काउन्सिलबाट हामी जान्छौँ, डेलिगेसन जान्छौँ भन्नुभएको छ, महासङ्घ जस्ता संस्थाहरूले त्यो गरेको देखिएन नि, किन?
वास्तविकमा यो जेइसी भनेको पनि महासङ्घ अन्तर्गतै हो होइन। र यसको पहल जस्तै सार्क च्याम्बर जस्तै जेइसी भनेको चाहिँ नेपाल र इन्डियाको ट्रेड रिलेसनलाई होइन, इकोनोमिक सेक्टरलाई चाहिँ एड्रेस गर्ने एउटा ठाउँ हो। एउटा कुरो के हामीले हेर्नु पऱ्यो भने अब हामीले यो अघोषित नाकाबन्दी भन्दाखेरि इन्डियाले चाहिँ जहिले पनि भारतले चाहिँ यो हामीले बन्द गरेको होइन, यो चाहिँ तिम्रै आन्तरिक समस्या हो, राजनीतिक समस्या हो होइन, विशेष गरेर तराईको चाहिँ पार्टीहरूसँगको चाहिँ समस्या हो, त्यो कुरो तपाईँहरू आफै समाधान गर्नुहोस् भन्ने एकातिर छ होइन। र हामीले उद्योग वाणिज्य महासङ्घले विभिन्न यो तराईका नेताहरूलाई नभेटेको पनि होइन र पोलिटिकल लिडर्सहरू यो ठुला तिनवटा पार्टीका लिडर्स र चारवटालाई नै हामीले नभेटेको पनि होइन। तर के भने नेताहरूले चाहिँ आफ्नो एजेन्डा के हो भन्ने कुरो चाहिँ it's party based भइरहेछ होइन। र अहिलेको टाइममा जुन किसिमको मेसेज चाहिँ निजी क्षेत्रलाई दिनुपर्ने होइन, त्यो होइन नभएर चाहिँ पहिला पोलिटिकल स्टेबिलिटी भएपछि मात्रै इकोनोमिक एजेन्डालाई मात्रै टच गर्ने भन्यो। तर हामीले के भन्यो चाहिँ यो दुवै सँगसँगै जानुपर्छ होइन। यो अहिलेको अवस्थामा कसलाई चाहिँ असर परिरहेछ त? आखिरमा आम मानिस चाहे भारतको बोर्डरिङ स्टेट्सहरू जति पनि छ जो चाहिँ नेपालको चाहिँ ट्रेडसँग डिपेन्डेन्सी थियो होइन, इम्पोर्ट बेस लिएर, अब त्यहाँको चाहिँ ट्रक्सहरूको चाहिँ कन्भेन्सको कुराहरू, पेट्रोलियमहरू, तर अहिले त्यो अवस्था छैन, it is totally frozen भयो क्या। भनेपछि त्यो अवस्था किन सिर्जना भयो त? र अहिले हामीले गर्नुपर्ने के भने हो एफएनसिसिआईमा हामीले पहल नगरेको होइन। र यो जस्तै मलाई भर्खरै म चाहिँ जेएसीको भाइस चेयरम्यान मलाई नोमिनेट गरिसकेपछि मैले दुई दुईवटा मिटिङ कल गरेर चाहिँ हामी पहल पनि गरिरहेछौँ कि इन्डियामा पनि हाम्रो काउन्टर पार्ट तयार भयो भने हामी यो दसैँ अगाडि नै जाने भन्ने हाम्रो सोचाइ थियो। र त्यहाँ गएपछि त्यहाँको सम्बन्धित निकायमा हाइएस्ट अथोरिटीलाई हामीले भेट्ने र हाम्रो कुराहरू राख्ने, वास्तविक के हो त यो? म त त्यो रिकल गराउन चाहन्छु कि डाक्टर गुजरालको चाहिँ डक्ट्रिन भन्छ क्या, गुजराल डक्ट्रिन भनेर चाहिँ नन रेसिप्रोकल ट्रिटमेन्टको जुन चाहिँ एरेन्जमेन्ट गर्यो, अहिले आएर चाहिँ मोदीको डक्ट्रिनलाई लिउँ न त, मोदी यति पोजिटिभ भएको मान्छे आज किन यो यस्तो अवस्था भयो? जुन फिलिङ चाहिँ गुड फिलिङलाई चाहिँ ब्याड फिलिङमा ल्याउने कारण के भइरहेछ भन्ने कुरो हामी प्रत्यक्ष रूपमा पोलिटिकल भाषाले नबोले पनि हामीलाई कसैसँग बोल्नु डराउनु पर्दैन क्या। मैले के लिनु होइन दिनु होइन, हामी त एउटा दिने वर्ग हो, यसमा चाहिँ सङ्कुचित सोचाइ लिएर किन गर्ने भन्ने त्यो सोच लिएर चाहिँ हामी एउटा मा अगाडि बढ्ने हाम्रो सोच छ।
सामान आउनु पनि सकेको छैन, जानु पनि सकेको छैन। यस्तो खालको समस्या लिएर दुवै देशका उद्योग व्यवसायहरूले अलिकति दबावमूलक तरिकाबाट जाने पो हो कि?
यसको प्रतिकूल असर कसरी परिरहेछ, कसलाई परिरहेछ, किन परिरहेछ र यसको लङ टर्म इम्प्याक्ट इम्प्लिकेसन्स के हुनसक्छ भन्ने कुरो हामी भन्छौँ कि। र यो भनेको चाहिँ it's a win win for both of us भन्ने मेसेज हामीले दिनु सक्नु पर्यो। वास्तविकमा यो जेइसी र यो अहिले चाहिँ हाम्रो अब आइजिसी भन्छ, इन्टर गभर्मेन्टलको चाहिँ कमिटीले, त्यहाँ पनि गभर्मेन्ट लेभलमा पनि भेट्ने हो। र जेइसीले चाहिँ के भने अल्टरनेटिभली एभ्री इयर होइन, एकताल इन्डिया र एउटा चाहिँ जोइन्ट इकोनोमिक समिट हामी गर्ने हाम्रो सोच छ। त्यसले गर्दाखेरि चाहिँ होला हिजोको दिनमा जे चिसिएको छ होइन, कहीँ कुनै कारण कहीँ दाग लगाएको छ भने त्यसलाई हामी सफा गर्ने काम हामी गरौँ।
जस्तो मैले भन्न खोजेको कि चाहिँ के भन्दाखेरि भारतका परराष्ट्र मन्त्रीले पनि भन्नुभएको थियो कि हामीसँग चाहिँ हाम्रो सम्बन्ध भनेको रोटी बेटीसम्मको सम्बन्ध छ, रोटीदेखि बेटीसम्मको भनेपछि जनस्तरको पनि सम्बन्ध छ नि त, हाम्रो उद्योग व्यवसायहरू पनि सम्बन्ध छ, सबै खालको सम्बन्ध छ।
एकदमै।
सरकारको आफ्नो राजनीतिक स्वार्थ होला, एजेन्डा होला, आफ्नो आफ्नो स्वार्थ हुनसक्छ मधेसको अथवा कहाँ केही हुनसक्छ भनेदेखि हाम्रो उद्योग व्यवसायहरूले दुवैतर्फको चाहिँ सामान रोकेको छ, व्यापार घाटा बढिरहेको छ, अप्ठ्यारो भएको छ भन्ने अवस्था सिर्जना गर्ने हो कि भन्न खोजेको मैले चाहिँ। त्यहाँतिर जान सक्यो भने तपाईँहरू जस्ता उद्योग व्यवसायहरूले त्यो पहल गर्नुभयो भने सार्क च्याम्बर अफ कमर्स जस्ता संस्थाहरू सक्रिय रूपमा अगाडि बढ्न सके
होइन, आखिरमा यही सार्क भन्दा पनि म जेइसीकोमा अझ जिम्मेवारी आएको छ। अघि भन्नुभयो नि रोटी र बेटी भन्ने जस्तै मोदीले चाहिँ यहाँ प्रधानमन्त्री मोदीले बोल्दाखेरि चाहिँ जवानी र जल होइन भनेर चाहिँ पानी र जवानी भनेको थियो नि, पानी पनि ओह्रालै बग्छ, जवानीले पनि जहाँ अपर्च्युनिटी पाउँछ त्यहीँ जाने भने जस्तै इन्डिया र नेपालको रिलेसन यति चाहिँ क्लोज छ होइन, ओपन बोर्डर छ होइन। हाम्रो चाहिँ कतिलाई थाहा छैन कि इन्डिया र नेपालमा कहाँ सुतिरहेको छु भन्ने पनि थाहा हुँदैन। त्यति ओपनली चाहिँ हामी काम गरेको व्यक्तिमा अहिले आएर चाहिँ यो जुन सङ्कुचित र एउटा न्यारोनेस जुन चाहिँ देखाइदियो त्यो दुर्भाग्य हुनु गयो, यो ठुलो दुर्घटना हो होइन। तर यो यतिबाट चाहिँ हामी तर एउटा लेसन चाहिँ हामीले सिक्नुपर्छ। यसले अहिले चाहिँ के भने अहिले चाहिँ नेपालले आफ्नो अल्टरनेट एरेन्जमेन्ट्सहरू चाहे पेट्रोलियम प्रडक्टमा पहिला पनि के गर्ने गरेको थियो भने म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि हामीले इन्डियाबाट चाहिँ इम्पोर्ट गर्थ्यौँ, तर साथसाथै थर्ड कन्ट्रीबाट पनि इम्पोर्ट गरेर हामीले चाहिँ त्यहाँ त्यो एक्सचेन्ज एरेन्जमेन्ट, बार्टर एरेन्जमेन्ट गरेर चाहिँ काम गर्थ्यौँ। मलाई लाग्छ अब I think नेपालले पनि आफ्नो रिफाइनरीको एरेन्जमेन्ट, रिफाइनरी जुन चाहिँ छ नि इम्पोर्ट, क्रुड ओइल इम्पोर्ट गरेर रिफाइन गरेर चाहिँ हाम्रोमा कस्ट पर्ला। आज इन्डियामा हामी इम्पोर्ट आइओसीसँग हामी इम्पोर्ट गरिरहेछौँ भनेपछि उसले जे भन्यो त्यही गर्नुपर्ने। अच्छा, पाइपलाइन गर्दाखेरि पनि हामीले 2 वर्ष कति वर्षसम्म बाहिरबाट किन्नु पाइँदैन, त्यो एउटा सोर्स हो। तर साथै त्यसको चाहिँ वैकल्पिक सोच के हुनसक्छ त्यसलाई पनि हाम्रो आजको दिनमा चाहिँ हामीले सिरियसली सोचेर यसलाई चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालले चाहिँ डाइरेक्टली पहिला चाहिँ मलाई लाग्छ केन्याबाट होइन, अरू युरोपियन के अरे मिडल इस्ट कन्ट्रिजबाट चाहिँ हामी इम्पोर्ट गर्थ्यौँ होइन, र त्यो चाहिँ क्रुड ओइल गरेर त्यहाँ रिप्लेस गरेर चाहिँ रिफाइन्ड ओइल चाहिँ हामी थ्रु बोर्डर पोइन्टबाट चाहिँ हामी इन्डियाबाट लिने गरेको थियौँ, त्यसको चार्ज हामी तिर्थ्यौँ भनेपछि why not आज जुन जुन सङ्ख्यामा जुन परिमाणको चाहिँ हाम्रो इम्पोर्ट भइरहेछ, नेपालले के चाहिँ एउटा रिफाइनरी राख्नुपर्ने अवस्था सिर्जना भएको छैन र भन्ने एउटा प्रश्न म राख्न चाहन्छु।
अवश्य देखिन्छ होइन।
अब त्यसको त्यो एउटा पोसिबिलिटिज हो।
भारत सरकारले चाहिँ अब त्यो नाकाहरूमा बन्द गर्दैन, खुकुलो हुन्छ भनेको थियो होइन, बाहिर पनि त्यो कुरा बाहिर आयो, तर वीरगन्जमा त्यो देखिएन, अरू नाकामा पनि त्यो देखिएन। तपाईँले भारत लगायत त्यो यो सार्क मुलुकहरूको व्यापार पार्वन वाणिज्यलाई नजिकबाट हेर्नुभएको नाताले अहिलेको समस्या चाहिँ वास्तवमा के भएको, भित्री कुरा के हो?
पोलिटिकल नै एउटा यसको चाहिँ रहस्य हुन सक्नुपर्छ होइन। अब त्यसमा हामीले कमेन्ट गर्ने एउटा इकोनोमिक सेक्टरमा लागेको व्यक्तिले मैले त्यसमा कमेन्ट गर्न चाहिँ म चाहन्न। तर यो बिहाइन्ड the scene होइन, यो इकोनोमिक को कारण देखाएर या चाहिँ हाम्रो चाहिँ नेपाल तपाईँकै कारणले भनेर भन्दा पनि आज आइओसीको मान्छेले चाहिँ ल तपाईँको ट्याङ्करहरू पठाइदिनुहोस् फिलिङको लागि सिलगढीमा पठाइदिनुहोस् भन्यो, सयवटा ट्याङ्कर पुग्यो, तर त्यहाँ त्यो कुरा गरेन भनेपछि त हाम्रो प्रब्लम भएन, त्यो त उताकै प्रब्लम त स्वतः देखियो नि। भनेपछि बोर्डरमा आएर समस्या हुनु भनेको भिन्दै कुरो हो। बोर्डरमा आएर चाहिँ फेरि यो नो म्यान्स ल्यान्डमा चाहिँ अब हाम्रो आफ्नै नेता, ठुला नेताहरूले चाहिँ आफ्नो पार्टीको हिसाबले उनीहरूले ब्लकेट गर्यो। तर यो साँच्चै के हो त, यसले चाहिँ भोलिको दिनमा नेपाल कुन अवस्थामा चाहिँ जान्छ भन्ने कुरो एउटा कल्पना गर्नुपर्ने बाध्यता भयो क्या। So what is going to be the next arrangement for future भन्ने चाहिँ समयमा हामीले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ,
आर्थिक कूटनीतिमा हामी निकै चनाखो हुनुपर्ने बेला भयो अहिले।
एकदमै छ।
भनेपछि अहिले भारतसँग कुरो छ, चिनसँग कुरा छ, बङ्गलादेशसँग, अमेरिकासँग धेरै कुराहरू आइरहेको छ नि।
तर एउटा कुरो सत्य के हो भने हामी चाहिँ इन्डियाबाट ब्लकेट भन्दा पनि India is open to us होइन, र इन्डियासँग हाम्रो चाहिँ जियोलोजिकली जोग्राफिकली चाहिँ उनीहरूसँगको सम्बन्ध हामीले राम्रो हुनैपर्छ, राख्नैपर्छ। र जति पनि इन्भेस्टमेन्ट र जति एउटा ट्रेड भनौँ होइन, एउटा हरेक पक्ष भनौँ न, अघि तपाईँले बेटीदेखि रोटी भने जस्तै त्यस्तो सम्बन्ध भएको ठाउँमा हामी चाहिँ आउट अफ the way हामी टाढिनु चाहिँ सक्दैन होइन। तर साथसाथै भारतलाई मात्रै हामी भारतसँग मात्रै डिपेन्ड गरेर चाहिँ भारतलाई त्यो बोझ दिनुको सट्टा हामीले आफूलाई ब्यालेन्स तरिकाले चाहिँ आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ।
अहिलेको समाधानको उपाय के हो त? 1 2 3 मा भन्नुभयो भने
एउटा त गभर्मेन्टले दुवै पक्षले चाहिँ we are losing, both of us are losing भन्ने एउटा सोच एउटा चाहिँ हुनु पर्यो। यो होइन कि चाहिँ मैले जितेँ भनेर जितेँ होइन कि हामी दुवैजना हारिरहेको छौँ भन्ने एउटा सोच हुनु पर्यो। त्यसमा निजी क्षेत्र पनि त्यतिकै चनाखो भएर चाहिँ आफ्ना कुराहरू राख्न सक्नु पर्यो र पोलिटिकल पार्टिजहरूले चाहिँ आम जनताको चाहिँ चुला चाहिँ निभाउने काम गरेर यो दुःख कसले पाइरहेछ, पछि नेपालले बढी पाइरहेछ नि भनेपछि पोलिटिकल साँच्चै नै राजनीतिक दलहरूले पनि गर्नु पर्यो। बरु सिंहदरबार घेरेर बसोस् न, किन बोर्डरमा राख्ने? मतलब त्यो गर्दाखेरि त आम जनताले त दुःख पाएन, स्कुलमा जाने बच्चाले स्कुलमा पढ्न सक्यो, हरेक भान्सामा चाहिँ चुलो जल्छ। आज चाहिँ इन्भाइरोमेन्टल को चाहिँ आज दाउरा काट्नु पर्ने थिएन। भनेपछि यो विभिन्न एस्पेक्ट अहिले हेर्नुहोस्, आज दसौँ हजार पचासौँ हजार मान्छे चाहिँ बेरोजगार भएर भएछ। आज ह्यान्ड टु माउथ भएको व्यक्तिले बिहान कमाएर चाहिँ बेलुका खाना खाने मान्छे अब आएर के गर्ने भनेको यसले चाहिँ झन् अन्यलता र झन् स्थितिलाई चाहिँ एकदम नाजुक पुर्याइदिन्छ क्या। यो कुरोमा चाहिँ हामी भन्ने भावनाबाट आउँ, मेरो मेरो पार्टी भन्ने भन्दा पनि हाम्रो देश, हाम्रो सोच, हाम्रो भावनालाई चाहिँ व्यक्त हुने किसिमको सोच आओस् भन्ने म चाहन्छु।
जस्तो यहाँले हामीसँगको छलफलमा के भन्नुभयो भने जेइसी नेपाल भारत आर्थिक परिषदले एउटा पहल गर्नेछ, छिट्टै पहल थाल्नेछ भन्नुभयो।
एकदम
निश्चित रूपमा दसैँ अगाडि नै त्यो पहल थालिदियो र सुचारू भएर दुवै देशको नाकामा केही सहजता आउला भन्ने आशा राखौँ। निजी क्षेत्रले पहल गर्नेछ भन्ने कुरामा जनतालाई परेको दुःखको बारेमा उद्यमी व्यवसायीहरूले पनि अहिले अब आफैले पनि पहल गर्ने कुरा यहाँले गर्नुभयो। निश्चित रूपमा आजको बिजनेस फोरमको कार्यक्रमको समय पुरा हुन लागिसकेको छ। अन्तिममा यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण कुरा राख्नु यसको लागि धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, आजको बिजनेस फोरमको कार्यक्रम सकिएको छ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो प्रदिपकुमार श्रेष्ठ र हामी अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आज बिदा माग्छौँ। नमस्कार।